प्रिय मित्रहरू, म आज तपाईहरू समक्ष एउटा कविता लिएर आएको छु। यो शार्दुल विक्रीडित छन्दमा लेखिएको छ। यो कविताको शीर्षक छ मेरो नर्वे। यो अलिक पृथक ढङ्गले म प्रस्तुत गर्न गइराखेको छु। मध्यस्थ अनि दीर्घ अन्तिम हुने शार्दुल विक्रीडित। यसको लय यस्तो छ, परिभाषा। नर्वेको रसरङ्ग रूप रसिलो हेर्दा जतै झलमल, वृक्षै रङ रङका पहाडहरू छन्, चट्टान छन् उज्ज्वल। मान्छेको मुख हुन्छ नित्य हँसिलो, मस्तिष्क राम्रो भरी। खेती छैन किसान भव्य सुखमा छन् बासीका थरी। खेती छैन किसान भव्य सुखमा छन् बासीका थरी। शासन। राजा नै जनप्रेमका सुरशिला प्रजाहरूका धनी, सत्तामा जनता रमेर विधिको स्वराज गर्छन् थरी। भ्रष्टाचार हुँदैन शासन विधि सङ्लो सफा सुन्दर, राइती रक्षित छन् सबै तरहले हुँदैन केही डर। राइती रक्षित छन् सबै तरहले हुँदैन केही डर। प्रजा शिक्षित छन् सुशान्त रूपका, आक्रोश छैनन् कुनै। राजा राष्ट्रप्रति समर्पित भई सम्मान गर्छन् खुबै। दक्षिणदेखि लिएर उत्तरतिरै हेर्दा ठुला पोखरी, घेरेको छ समुद्रले र टुकुरा देखिन्छ नाना थरी। घेरेको छ समुद्रले र टुकुरा देखिन्छ नाना थरी। वसन्त, ग्रीष्म र वर्षा ऋतु। वर्षा ग्रीष्म ऋतु हुनेछ उदय, सूर्यास्त हुन्नन् त्यहाँ। धरतीकै अब स्वर्गमा पुगिसके झैँ लाग्छ टेकेमा। जाँदैछु कि त स्वर्ग नै छिन छिनै आभास मिठो हुने। देख्ने छौ लहरै कला प्रकृतिका मिठास भित्री छुने। देख्ने छौ लहरै कला प्रकृतिका मिठास भित्री छुने। फुलै फुल हुनेछ जङ्गल सबै वर्षा ऋतु कालमा। धरतीमै अब स्वर्ग खोज्नु छ भने घुम्नुस् तपाई त्यहाँ।
देख्नेछौ ऋतु दुईको प्रकृति रूप आश्चर्य नै लाग्दछ। घुम्नु वर्षातिरै हेमन्त ऋतुमा कालै स्वयं भाग्दछ। घुम्नु वर्षातिरै हेमन्त ऋतुमा कालै स्वयं भाग्दछ। हेमन्त शिशिर ऋतु। त्यसमाथि प्रतिबिम्ब पार्छ हिमले रश्मि अरुणोदया। झुल्किन्छन् छिनमै अनेक रङका मानिस छन् निर्भया। दण्डित भइकन बाँच्नु पर्दछ हो वृक्ष पशुले जहाँ। सूर्य अस्त हुनेछ 3 महिना हेमन्त शिशिरमा। सूर्य अस्त हुनेछ 3 महिना हेमन्त शिशिरमा। वर्षिन्दा हिमको कठोर रसमा मुनाहरू मर्दछन्। पानी जम्दछ काँच झैँ शिशिरमा मूर्छा अरू पर्दछन्। पंक्षी औ पशुको बिहालत हुने वृक्षहरूको पनि। पत्ता झर्दछ शून्य भई रुखमा यस्तै छ है जीवनी। घुम्नै योग्य हुँदैन यो समयमा वर्षा हिमैको भई। थाम्नै मुस्किल हुन्छ ठिही छ कडा मौसम प्रतिकूल भई। थाम्नै मुस्किल हुन्छ ठिही छ कडा मौसम प्रतिकूल भई। जीवनस्तर। झुप्रो नै घर छैन भव्य महलै बत्ती हजारौं बली। देशै झलमल हुन्छ फुलहरूले शोभा दिएको फुली। यस्तो यो छ विशाल राष्ट्र यसमा मान्छे छ जातको। धातुले परिपूर्ण छ प्रकृतिको हो then वरदान यो। धातुले परिपूर्ण छ प्रकृतिको हो then वरदान यो। तोडी शैल पहाड मार्ग गतिला सुरुङ भित्री पनि। बत्तीले जलमल्ल पारी विधिको गुड्दो छ गाडी मुनि। खानी तेल र सुन ग्यासहरूले धपधप छ धरती जहाँ। थोरै हुन्छ जति बखान गरियो यो कर्म धरतीमा। थोरै हुन्छ जति बखान गरियो यो कर्म धरतीमा। जन्मभूमि।
राजा राक्षस भो सुजन्म थलमा बौलाउँदा केही पनि देख्दैनन् धनमाल लुट्दछ सबै यस्तै भयो जीवनी। सयौं दुःख सहेर त्यो शिविरमा बित्यो कसोरी दिन, मिल्यो आज बिसाउने थल नयाँ नौलो भयो जीवन। मिल्यो आज बिसाउने थल नयाँ नौलो भयो जीवन। जिग्मेको बल तेजले धन सबै लुटी लखेटे पनि, जिग्मेको बल तेजले धन सबै लुटी लखेटे पनि, पायौँ प्रेम सुधन्य आश्रय दियौ चल्दैछ यो जीवनी। पायौँ प्रेम सुधन्य आश्रय दियौ चल्दैछ यो जीवनी। हवस् त, हजुरहरूलाई कस्तो लाग्यो? कमेन्ट, सेयर, च्यानल सब्सक्राइब र प्रतिक्रिया पनि दिन नभुल्नुहोला है त।